त्यो बाहिरबाट किनेर प्रोटिन हुन्छ नि, बाहिर प्लास्टिकमा प्याक गरेको प्रोटिन, स्टेरोइड के के गरेर के के खान्छन्, यत्रो मसल, ठुलो मसल। मलाई नि मान्छेले, धेरै मान्छेले भन्छन् कि यो खानु होइन, क्या प्रोटिन खानु, अनि अर्को के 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 अर्को के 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 त्यसै खानु भन्छन् क्या। नेचुरल बडी बनाउनु होला भन्न चाहन्छु। हजुरले डाइट के खानुहुन्छ भन्नुहुन्थ्यो नि, ल सुन्नु, म चाहिँ डाइट के खान्छु भन्दाखेरि रोटी, दाल, भात, तरकारी नत्र है। जस्तै रोनाल्डो, ब्रुसलीहरूको पनि बडी हेर्नु न, तिनीहरूको पनि बडीमा त्यस्तो साह्रो फ्याट धेरै छैन क्या। नेचुरल मैले आफ्नै घरमा जे छ नि त्यही खाएर मैले बनाएको हो क्या, यत्तिको यस गाउँमै बसेर होइन। एउटा कुरा मेरो आमा बाउले पनि मलाई साथ दिइराख्नु भएको छ, त्यही नै ठुलो कुरा हो क्या मलाई। Good morning, welcome back to my new vlog. I hope तपाईँहरू सबै सन्चै आरामै हुन्छ होला, म नि सन्चै आरामै छु। अनि आज चाहिँ अहिले चाहिँ मैले भर्खर होइन 100 पुसअप गरेँ कि साथीहरू, 100 पुसअप गरेर भर्खर सकेको मैले। अनि सोचेँ अनि भ्लगिङ बनाउनु पऱ्यो भनेर होइन। अनि मैले चाहिँ 100 पुसअप गरेको मैले भिडियोहरू चाहिँ सायद टिकटकमा हाल्छु होला, टिकटकमा हाल्छु। टिकटकमा चाहिँ वासुदेव मल्ल 9281 छ, अनि गएर त्यहाँ हेर्नु होला। अनि सायद म योमा नि हाल्न सक्छु होइन, युट्युबमा नि हाल्न सक्छु। युट्युबमा हालेपछि सर्टमा गएर हेर्नु होला। अनि इन्स्टाग्राममा नि हाल्न सक्छु, इन्स्टाग्राममा चाहिँ वासुदेव मल्ल 01 छ, तर सब लिङ्क हाल्छु तल डिस्क्रिप्सनमा लिङ्क हाल्छु, त्यहाँ गएर हेर्नु होला। सायद एक एक ठाउँमा आउँछ होला होइन। डम्बलहरू यहाँनिर राखेको छु। अनि भर्खर एक्सर्साइज गरेर सकेको है। यस्तो कस्तो इनर्जी लस भए जस्तो छ होइन, केही इनर्जी चाहिँ 100 पुसअप भनेको यहाँ होइन कि बहुत गाह्रो चिज हो क्या, तर मैले अहिले गरेँ होइन, भर्खर गरेँ। यी पुरा शरीर नि पम्प भएको छ। अनि आज चाहिँ महिलाहरूको तिज होइन, सबैलाई ह्याप्पी तिज भन्न चाहन्छु। घरमा जहाँ भएर पनि राम्रोसँग मनाउनु होला तिज चाहिँ। आजभोलि अनि अहिले चाहिँ मेरो साथी भनेको मेरो कुकुर हो, म जहाँ जान्छु त्यही जान्छ। आजभोलि यो ठाउँमा म र यो कुकुर, मेरो कुकुर मात्र छौँ होइन, यहाँ त यो म छौँ, यो यहाँ सुतिरहेको छ मेरो कोठाको बाहिर। म जहाँ जान्छु त्यहीँ जान्छ कि आजभोलि यो कुकुर त्यहीँ जान्छ। अहिले यहाँनिर सुतिरहेको थियो, मैले चाहिँ 100 पुसअप गरेँ अनि हल्का एक्सर्साइज गरेँ अनि बल्ल बल्ल सकियो। अब चाहिँ तल जान्छु, डाइट चाहिँ के हुन्छ खान्छु होइन। त्यस्तै के के पाइन्छ, काजु किसमिस छ, काजु किसमिस खान्छु होला। अनि अन्डा नि सकिया छन् होइन, आज अन्डा यो ठाउँमा छँदै छैनन् कि, धुला चौरमा छैनन्, बजारभरि अन्डै पाइन्न क्या आजभोलि चाहिँ। अन्डा आफ्नै कुखुराले पार्या भएपछि सायद एक दुईवटा बनाएर खान्छु होला, नत्र भात दाल तरकारी त्यही हो, त्यही खान्छु। अनि म हजुरहरूलाई चाहिँ भन्छु, के भन्छु भन्दा साथीहरू, यदि बडी बनाउन मन छ भनेपछि नेचुरल बडी बनाउनु होला भन्न चाहन्छु। किन हामीले होइन, किन बाहिरको हुन्छ नि त्यो बाहिरबाट किनेर प्रोटिन हुन्छ नि, बाहिर प्लास्टिकमा प्याक गरेको प्रोटिन अनि स्टेरोइड के के गरेर के के खान्छन्, यत्रो मसल, ठुलो मसल। ल म भन्छु है हजुरहरूलाई, ल मसल ठुलो बनाएर के काम छ ल नेपालमा? बाहिर विदेशमा भएको भए त ल, बाहिर विदेश पनि भन्दिनँ कि इन्डियामा भएको भए नि ठिकै हो है। इन्डियामा नि ल यस्तो बडी बिल्डिङको यो गेमहरू चल्छ होइन, बरु त्यहाँ गएर बरु त्यो खाएको नि हल्का मिहिनेत गरेको पनि हल्का पैसा पाइन्थ्यो होइन, जित्यो भने हल्का मान्छेले चिन्थ्यो, नाम फेम हुन्थ्यो भन्नु थियो। यो नेपालमा केही छैन कि साथीहरू, पैसा वेस्ट। अनि त्यो प्रोटिन सोटिन, प्रोटिन कति पर्छ भन्दाखेरि एक डब्बाको यस्तो 12, 13, 14, 15 हजार पर्छ क्या। त्यसै पैसा वेस्ट होइन, बिना काममा त्यत्तिकै त्यो खाएर झन् आफ्नै शरीरलाई आफूलाई घाटा हो क्या, आफ्नै शरीरलाई घाटा हो क्या। त्यो केही छिनको लागि मात्र हो क्या। अहिले चाहिँ ल अहिले खानुभयो ल पुरा पुरा यत्र यत्र देखिन्छ है, हुन्छ ल, तर पछि पछि इफेक्ट पार्छ क्या। तर अहिले आफ्नै घरमा हुन्छ नि रोटी, दाल, चामल, यस्तो अन्डा गेरागुडी त्यो खाएर अहिले बडी बनाउनु न, त्यो खाएर बनाउनु पर्छ होइन, पछिसम्म रहन्छ क्या। हजुर हामी मर्दासम्म पनि केही इफेक्ट पार्दैन के, रहन्छ त्यो हो क्या। त्यसरी मैले पनि त्यही गरिरहेको छु क्या यतातिर होइन। तर म अहिले म पनि त्यस्तो 12, 13, 14 हजारको होइन त्यो प्रोटिन तिनीहरू किनेर खान सक्छु क्या, तर मलाई त्यस्तो मन छैन क्या। कति होइन, कति एउटा कुन यार, एउटा कुन बडी बिल्डर होइन त्यस्तै त्यो गरेर कति छिटो उमेरमा मरेको थियो नि त होइन, पहिला घटना आएको थियो होइन, एक वर्ष भयो क्या यो त्यो मान्छे मरेको पनि, त्यो मान्छे मरेको पनि। अनि खासमा मैले आजको भिडियो पनि त्यही कारण, त्यही अनुसार म हजुरहरूलाई सिकाउँछु होला होइन। अनि हजुरहरूले भन्नुहुन्थ्यो हजुर मसल स्माइल सानो भयो ठुलो बनाउनु भन्नुहुन्थ्यो नि, त्यो होइन क्या। किन नत्र है जस्तै रोनाल्डो, ब्रुसलीहरूको पनि बडी हेर्नु न, तिनीहरूको पनि बडीमा त्यस्तो साह्रो फ्याट धेरै छैन क्या। तिनीहरूको पनि स्टिल बडी हो कि, तिनीहरूले पनि आफ्नै घरमा जे छन् त्यही खाएर तिनीहरूले बनाएको हो क्या। तिनीहरूले चाह्यो भने पनि तिनीहरूले पनि यी बडी बिल्डरका जत्रो त बनाउन सक्छन् क्या, ठुल्ठुलो मसलहरू बनाउन सक्छन्। तर तिनीहरूले चाहन्नन् कि, तिनीहरूसँग अथाह पैसा छ नि होइन, तर तिनीहरूले चाहन्नन् क्या। त्यो हो क्या, मैले पनि त्यही सोचिरहेको छु।
त्यही सोचिरहेको नि, मैले पनि त्यही गरिरहेको छु। घरमा, हाम्रो घरमा के पाइन्छ यस्तै रोटी। म अनि एउटा भन्नुहुन्छ हजुरले, दाइ हजुरले डाइट के खानुहुन्छ भन्नुहुन्थ्यो नि, ल सुन्नु, म चाहिँ डाइट के खान्छु भन्दाखेरि रोटी, दाल, भात, तरकारी, अनि माछा मासु, कहिलेकाहीँ माछा मासु हुन्छ, माछा मासु, अनि अन्डा, चना, अनि त्यस्तै त्यस्तै खान्छु क्या। जे पाइन्छ नि मेरो घरमा, जे पाइन्छ म त्यही खान्छु क्या। मेरो आमा बाउलाई पनि मलाई यो किनिदेऊ यो किनिदेऊ पनि कहिले भन्दैन क्या मैले, आजसम्म भन्दा पनि भनेको छैन, भन्दा पनि भन्दिनँ क्या म चाहिँ होइन। नै तर मेरो एउटा कुरा मेरो आमा बाउले पनि मलाई साथ दिइराख्नु भएको छ, त्यही नै ठुलो कुरा हो क्या मलाई। मैले जे गरिरहेको छु मेरो आमा बाउ पनि खुसी छन् क्या यसैमा होइन। मलाई केही भन्दैन क्या, छोरा तैँले त्यस्तो गरिस् यस्तो गरिस्, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, मलाई कहिले भनेनन् क्या। मैले जे गरिरहेको छु नि त्यही गर्छ र त्यही गर भनिराख्नु भएको छ क्या, तर खुसी हुनुहुन्छ क्या, त्यही नै ठुलो कुरा हो क्या। तर नराम्रो काम चाहिँ गर्नु भएन होइन, छोरा भएर नराम्रो काम चाहिँ गर्नु भएन, बाबुआमाको नाम गिन यो बाबुआमाको इज्जत जाने काम चाहिँ गर्नु भएन, तर राम्रै काम गर्ने, तर जे छ त्यसैमा खुसी रहने हो क्या, त्यही हो। अनि बल्ल त्यही हो, हजुरहरूलाई कस्तो लाग्यो यो भनाइ मेरो होइन, तल कमेन्ट गर्नु होला। अनि लास्टमा फेरि लास्ट एकचोटि भन्छु कि हजुरहरू पनि मेरो भिडियो हेर्ने होइन, मेरो भिडियो हेर्ने प्रायः जसो मेरो एक्सर्साइज गरेको, मैले त्यो गरेको, मेरो भिडियो हेर्ने प्रायः जसो केटाहरू हुनुहुन्छ, मलाई थाहा छ, म जस्ता केटाहरू हुनुहुन्छ, तिनीहरूलाई भन्छु कि एक्सर्साइज गर्नु, घरमै गर्नु, जे छ त्यसै त्यहीमा गर्नु क्या, पुसअप पुलअप अनि हल्का फुल्का होइन, त्यस्तो त्यस्तो गरेर पनि भइहाल्छ क्या। तर डेली गर्नु, तर थोरै थोरै गर्नु होला भन्न चाहन्छु। तर बाहिरको यस्तो प्रोटिन सोटिन आमा बाउलाई नभन्नु, मलाई त्यो पैसा चाहियो, मलाई यो किनेर, मलाई प्रोटिन त्यो डब्बा सब्बा किनेर खान मन छ, मलाई यस्तो बनाउनु मन छ नभन्नु। जे छ होइन, रोटी ढिलो खाएर पनि मान्छे बनाउँछन् क्या, ज्यान बनाउँछन् क्या, बडी बनाउन सकिन्छ, तर आफूले मिहिनेत गर्नु पऱ्यो होइन। तिज हो, तर तिजमा चाहिँ यहाँ कोही छैनन् क्या, के गर्नु होइन, तिजमा कोही छँदै छैनन् मान्छेहरू, गाउँै खाली छ। तिज हेर्नु भने उता बजार को जान्छ होइन, झ्याउ लागेको छ, अब घरमै बस्छु होला, त्यही हो ल। तर नेचुरल बडी बनाउनु होला भन्न चाहन्छु, मिहिनेत गर्नु, नेचुरल बडी बनाउनु, नेचुरल बडी बनाउनु होला भन्न चाहन्छु है साथीहरू। त्यही हो ल, मेरो तर्फबाट त्यही हो। मलाई पनि मान्छेले, धेरै मान्छेले भन्छन् कि यो खानु होइन क्या, प्रोटिन खानु, अनि अर्को के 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 अर्को के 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 त्यसै खानु भन्छन् क्या। मलाई मन लाग्दैन, तिनीहरूले भन्छन् नि, मलाई झन् रिस उठ्छ क्या। मलाई सिकाउने मान्छेले राम्रो सिकाए हुन्थ्यो क्या। त्यो प्रोटिन भन्नुको कारण चाहिँ हजुर यो हो कि यो प्रोटिन भन्छन् तिनीहरू बाहिर बजारबाट किनेको यो डब्बाहरूमा हुन्छ नि, त्यो प्रोटिन किनेर खानु भन्छन् क्या। त्यो भन न बरु होइन, आधा कोही कोही मलाई उस्तै मान्छेले त भन्नुहुन्छ नि, जस भाइले राम्रो गरिरहेछ भन्नुहुन्छ, तर त्यो भन्नु क्या मलाई, त्यो भन्नु होइन, घरमा जे छ अन्डा यस्तो यस्तो त्यो खानु भन्नु, तर त्यो बाहिरको किनेर चाहिँ नखानु भन्नु होला भन्न चाहन्छु मलाई भेटाएपछि होइन कतै। त्यही हो ल, जसो म नेचुरल बनाउँछु, म बनाउँछु, म हजुरहरूलाई देखाउँछु सायद दामी बनाएर होइन। हेर्न सक्नुहुन्छ साथीहरू मेरो बडीको होइन, जस यत्तिकै छ क्या, राम्रै छ होइन। ए मैले चाहिँ यो नेचुरल हो, नेचुरल मैले आफ्नै घरमा जे छ नि त्यही खाएर मैले बनाएको हो क्या, यत्तिको यस गाउँमै बसेर होइन। सिक्स प्याक भयो, अनि बाइसेप भयो, अनि यो ट्राइसेप भयो, हल्का सोल्डर आज गइसकेछ हल्का, अनि सोल्डर भयो, चेस्ट, यो चाहिँ चेस्ट भयो, यो चाहिँ के भन्छन् यहाँ साइड के भन्छन् त्यो भयो होइन, यस्तै छ होइन। जे छ यत्तिकै ठिक छ कि साथीहरू मलाई चाहिँ होइन। यस म फिट छु होइन, मलाई ठिक छ क्या यस्तो होइन, सबै ठिकै छ। त्यही हो, यत्तिको बडी बनाउनु चाहिँ जे होस् मलाई 1-2 वर्ष भइसक्यो होइन, 1-2 वर्ष लागिसक्यो। तर मैले चाहिँ के गर्नु यति यस्तै हो गाउँघरतिर होइन। चाहिँ के हो भन्दाखेरि साथीहरू गाउँमा कस्तो हुन्छ भन्दाखेरि राम्रोसँग रेस्ट हुन्न, कतै जाँदाखेरि हिँडेर जानुपर्छ पाइदल यात्रा होइन, पाइदल यात्रा 1-2 घन्टाको पाइदल यात्रा हिँडेर जानुपर्छ, अनि राम्रोसँग खाना पनि हुन्न, टाइम नै मिल्दैन, त्यसैले गर्दा हो क्या धेरै समस्याहरू झेल्नुपर्छ क्या गाउँघरतिर होइन। सहरमा भए त के हो र, जता जाँदाखेरि पनि होइन गाडी हुन्छ, गाडीमा जान्छन्, अनि त्यही हो क्या। सहरमा त पैसा भए पुगिहाल्छ क्या, तर गाउँमा पैसा भएर नि पुग्दैन क्या, आफै मिहिनेत गर्नुपर्छ कि गाउँमा चाहिँ, जहाँ जे जे जसो भए पनि होइन। त्यही हो। ल यति यस्तै छ, हजुर पनि नेचुरल बडी बनाउनु होला भन्न चाहन्छु। त्यही हो, सबैलाई लभ you साथीहरू। अब चाहिँ म फेरि अनिवार्य एक्सर्साइज गर्छु, अब चाहिँ बरु भिडियो नहाले नि म चाहिँ अनिवार्य गर्छु।
जे होस् अब चाहिँ हल्का फुल्का होइन डेली गर्छु होला। अनि जे होस् एक्सर्साइज डेली एक्सर्साइज गरेर जे होस् अब चाहिँ राम्रै मसल बनाउँछु फेरि पहिला जस्तो होइन। पहिलाभन्दा आजभोलि हल्का घटेछ क्या मेरो चाहिँ, तर त्यही पनि ठिकै छ। आजभोलि चाहिँ हल्का हल्का वेट बढेछ मेरो चाहिँ, त्यही हो। हजुरहरूलाई कस्तो लाग्छ तल कमेन्ट गर्नु होला है। म हजुरहरूलाई कस्तो लाग्छु कमेन्ट गर्नु होला। ल साथी, लास्टै भोक लाग्यो। अब चाहिँ मैले चाउचाउ बनाएँ, अब चाउचाउ खानु पऱ्यो सोचेँ होइन। अनि आज चाहिँ हाम्रो मम्मी चाहिँ व्रत बस्नुहुन्न रहेछ, तिज आज तिज हो तर व्रत बस्नुहुन्न रहेछ। किन बस्नुहुन्न भन्नु त मम्मी, किन व्रत बस्नु भएन? हाँ ए यो उसिए बस्नु लाग्छ क्या व्रत चाहिँ भोक लाग्छ अरे, भोकले गर्दा बिरामी हुन्छ भए त्यसरी व्रत बस्नु पऱ्यो क्या। यो चाहिँ पुरा 5 केजी चिउराको प्याकेट हो है। म तल कोल्डबाट आउँदाखेरि ल्याएर आएको थिएँ, सकिहाल्यो, खाइसक्यो, यति थोरै छ। अब यो नि आज चाउचाउमा मिक्स गरेर खान्छौँ, म मम्मी बुवा तिनजना खान्छौँ अनि सकिन्छ होला। अब यसमा चाहिँ चिउरा ट्याक्कै चिउरा मिक्स गरेर अनि खानुको मजा बेग्लै छ। बुवाले खानु सक्ने सोध्नु त, एक एक मुठा हाल्ने हो कि स्त्री मलाई कति धेरै।
त्यत्तिकै नाले
ल अब चाहिँ यो नास्ता खान्छौँ अनि त्यसपछि के गर्नु, तिज यहाँ कोही महिलै छैन यो ठाउँमा, अनि कहाँ तिज मनाउँछन् होइन। त्यसै हो निस्याइलो सबै कुरा, केही छैन यहाँ, खायो बस। हँ अहिले फैलिएको होला। अब चाहिँ यहाँ खान्छु ट्याक्कै पारेर। यो ठाउँमा चाहिँ बहुत निस्याइलोपन छ क्या, मान्छेहरू छैनन्, मान्छे कोही छैन आज, सब लेकतिर गएको छन् होइन। त्यसैले आज चाहिँ रमाइलो हल्का गाउँतिर होला, गाउँमा होला, हाम्रो माथि गाउँमा, हामी चाहिँ तल बस्छौँ, त्यसैले यहाँ केही रमाइलो नै छैन। चिउरा चाउचाउ लामो समयपछि खाँदैछु म चाहिँ आजभोलि। अनि यतातिरको नास्ता भनेको नै यही हो क्या, चाउचाउ हो क्या। यहाँ हाम्रो गाउँ चाहिँ सुनसान छ कि, ऊ त्यहाँनिर छ नि त्यो, ऊ त्यो लाइट बलेको चाहिँ त्यो मेरो घर हो है। त्यो चाहिँ हल्का थोरै घर लाइट बलेको छ, यता कतै लाइट बलेको छैन। ऊ त्यहाँनिर एउटा मान्छे। आज तिजको दिन यो पुरा अन्धकार छ क्या ठाउँ, यो सधैँ यस्तै हो। यो चाहिँ कहाँ तिज भनेर कहाँ फरक हुने हो र होइन, यो सधैँ यस्तै हो, कोही छैन यहाँ। केटा भनेको म मात्र छु, म यहाँ बसिरहेको छु अहिले। अब खानासाना खान्छु होला, रात नै भइसक्यो। अब खानासाना रात नै भइसक्यो, तिज कतै मनाउनु रहेछन् क्या यतातिर। उता गएको उता नि रहेनछन्, उता बजार साइडमा चाहिँ छ होला, मनाइरह होलान् सायद, बनाइरह होलान्, यता चाहिँ छैनन् होइन। अब यता छैनन्। अब त्यही हो। अब चाहिँ म खानासाना खानु पर्ला, अब गएर खानासाना खाने हो। अनि एकछिन यतानिर अर्को फुपूको घरनिर आएर बसिरहेको थिएँ अनि हावा आउँछ कि चिसो चिसो हावा आउँछ। अनि आज पनि जाडो महिना नै स्टार्ट भइसकेको छ होइन, कस्तो जाडो क्या चिसो फिल आउँछ क्या आफै। त्यही हो ल साथीहरू, यस्तै छ साँखा बाजुरा, यस्तै छ हाम्रो गाउँ हाम्रो ठाउँ साँखा होइन। अन्धकार छ, अन्धकारमै बितिरहेको छ जिन्दगी जे होस्। त्यही हो साथीहरू, ल आजको भ्लग चाहिँ म यहाँनिर गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भने नबिर्सिनु होला। नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। Thanks for watching. ल बाई बाई साथीहरू, गुड नाइट, टेक केयर।